कार्यक्रमको लागि आजका पार्टी सभापति श्री मदन बहादुर अमात्यलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पदभार हस्तान्तरण गरिदिनु हुन म मदन बहादुर अमात्य पार्टी सभापतिलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म जितेन्द्र कुमार, नवनिर्वाचित सभापति जितेन्द्र कुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
तह तहमा निर्वाचित हुनुभएका मेरा साथीहरू, महाधिवेशन, केन्द्रीय महाधिवेशन, त्यसपछि प्रदेश महाधिवेशनदेखि सबै सम्पूर्ण ठाउँमा निर्वाचित हुनुभएका मेरा सम्पूर्ण साथीहरू मेरो बधाई छ, शुभकामना छ, धन्यवाद पनि छ। मैले पक्का पनि निर्वाचन समितिलाई धन्यवाद दिनुपर्छ। म कुनै पनि हालतमा कुनै पनि किसिमको गडबडी र ह्याङ्की प्याङ्की गरेर यो निर्वाचन सम्पन्न गर्ने पक्षमा थिइनँ। मलाई मनै परेन। म कृष्ण प्रसादको चेला हुँ। मैले जीवनमा कहिले अनैतिक काम गरिनँ जीवनमा। त्यसैले म त्यस्तो कुनै किसिमले निर्वाचनलाई प्रभावित पारेर म चुनाव जित्न चाहन्न, जितेको पनि छैन अहिलेसम्म। त्यसैले म जुन किसिमले यो सम्पन्न गरा निर्वाचन, समूहले निर्वाचनका नेतृत्व गर्ने हाम्रा साथीहरूले, म सम्पूर्ण निर्वाचन अधिकृतहरूलाई, निर्वाचनमा लाग्नुभएका शिष्य सङ्घहरू, त्यस्तै बारका साथीहरू र हाम्रा पार्टीका साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। पार्टीको इमेजलाई कुनै पनि हालतमा धक्का पुर्याउनु हुन्न भन्ने मान्यताका साथ मैले उहाँहरूलाई निर्देशन दिएको थिएँ, हाम्रो लोकसरहरूलाई, कि कुनै पनि किसिमको ह्याङ्की प्याङ्की तलमाथि र स्वच्छ वातावरणमा चुनाव निर्वाचन सम्पन्न गर्नु। यसमा मेरो कुनै पनि किसिमको हस्तक्षेप होइन, मैले हस्तक्षेप गरिनँ पनि। यो तपाईँलाई थाहै होला, पछि थाहा पनि हुन्छ। अब आयो हामी किन पार्टी सङ्गठनलाई असर पर्ने कुनै पनि काम हामी गर्नुहुन्न। सङ्गठनलाई असर पर्ने काम गऱ्यो भने सङ्गठन बिग्रिन्छ। सङ्गठन बिग्रियो भने भोलि स्थानीय निकाय अरू निर्वाचनमा हामीहरू पराजित हुनुपर्ने अवस्था आउँछ। आफ्नो घरमा आगो लगाएर म खरानी घस्ने मान्छेमा पर्दिनँ। मलाई सबभन्दा मन नपर्ने कुरा त्यो हो। मैले कहिले पनि नेगेटिभ कुरा सोचिनँ, अहिले पनि सोचेको छैन। मैले जितेन्द्रलाई जो बिहान फोन गरेर पनि जितेन्द्र तपाईँ सभापति हुनुभयो, तपाईँलाई बधाई छ, शुभकामना छ। मैले गर्नुपर्ने कुनै पनि सहयोगको लागि म दैनिक पनि तयार छु, कुनै पनि किसिमको सहयोगको लागि। यो तपाईँहरूलाई अहिले भन्न चाहन्छु म। यो मात्र दुःख मलाई के लागेको छ भने मेरो चरित्रमा दाग लाग्ने किसिमको जुन प्रोपेगन्डा भयो त्यो अनैतिक हो, त्यो निष्ठा हो। मैले कसैलाई छुएको छैन, पिटेको छैन, तपाईँलाई थाहा छ। चुनाव जित्नलाई त्यहाँ तल गिर्नु नेपाली काँग्रेसको कुनै पनि कार्यकर्तालाई पचाउन सक्दैन, त्यसमा मेरो असहमति छ। स्वच्छ ढङ्गले प्रतिस्पर्धा हुनुपर्दछ र कसैको पनि चरित्र हत्या गरेर कुनै पनि उपलब्धि गर्छ भने उसले भोलि दुःख पाउँछ। किनभने कार्यकर्ता हाम्रो साथीभाइहरूले यो बुझेपछि उसलाई कुन दृष्टिले हेर्छ ऊ आफैले विचार गर्नुपर्छ। मेरो भनाइ के पनि छैन। जब साथीहरूले यो गलत रहेछ, निर्वाचन जित्न प्रोपेगन्डा गराएर भन्ने कुरा बुझेपछि जसले प्रोपेगन्डा गरायो उसलाई कुन दृष्टिले हेर्छ, त्यस्तो मान्छे नेता बन्न सक्दैन। झुटो बोल्ने मान्छे नेता बन्न सक्दैन। मैले धेरै अगाडि बोल्दै आएको, इमान्दार हुनुपर्छ पार्टीप्रति, इमान्दार हुनुपर्छ प्रजातन्त्रप्रति, इमान्दार हुनुपर्छ साथीहरूप्रति।
मलाई केही भन्नु छैन। अरू कुरा मैले थालेको यो जग्गा किन्ने खरिद गर्ने कार्यक्रम, यसमा मेरो पूर्ण सहयोग हुनेछ, पूर्ण। यो जग्गा हामीले खरिद गर्नुपर्छ। हिजो मैले नेतृत्व गर्दाखेरि सुरु गरेको थिएँ, अहिले पनि म यो नेतृत्व जितेनजीलाई दिन्छु र सँगै हुन्छु उहाँसँग। कुनै पनि किसिमको सहयोग यसमा मेरो रहनेछ, आर्थिक सहयोग पनि रहनेछ। कति सक्छ मैले त्यो म गर्नेछु। त्यो पार्टीको लागि हो, कुनै व्यक्तिको लागि होइन। यो जितेनजीको लागि पनि होइन, कसैको लागि, मेरो लागि पनि होइन, यो पार्टीको लागि हो। त्यस कारण पार्टीप्रति प्रतिबद्ध छु म। त्यो कारणले पार्टीले चाहिने कुनै पनि सहयोग म गर्न तयार छु। तपाईँहरूलाई अब हिजोसम्म हामी विभाजित थियौँ, हिजोसम्म हामी खेमा खेमामा थियौँ, अब खेमा सिद्धियो। अब कसैले पनि खेमा नबनाउनु, जसले खेमा बनाउँछ उसलाई तपाईँहरूले बहिष्कार गर्नु। पार्टीभित्र खेमा निर्वाचनलाई मात्र सम्म हुन्छ, निर्वाचनपछि हुनु हुँदैन। हामी एक भएर अगाडि बढ्नुपर्छ। यो मेरो मान्यता हो, यो मेरो प्रतिबद्धता हो। म तपाईँलाई फेरि भन्न चाहन्छु, कसै शङ्का गरे होला म नामबाट यस्तो यस्तो, म त्यस्तो केही गर्नेवाला छैन। पार्टी बलियो पनि मैले पनि धेरै पसिना चुहाएको छु यसमा, धेरै दुःख गरेको छु पार्टी बनाउनलाई, तपाईँलाई थाहा छ। अहिले पनि भन्छु म, यो निर्वाचन प्रक्रिया प्रजातान्त्रिक प्रक्रिया हो। एमाले र माओवादीको मान्छे सभापति भएको छैन, काङ्ग्रेसको मान्छे सभापति भएको छ। त्यसैले हामीले सबैले लागेर पार्टी बलियो गर्नुपर्छ। हामी सबै लागौँ, तर कसैले पनि पूर्वाग्रह गरेर म जितेँ, हिजो मलाई भोट दिएन भनेर पूर्वाग्रह गरेर के गर्छ भने त्यसको दुष्परिणाम उसले भोग्नुपर्छ। त्यो पनि म भनिदिन्छु। मैले सुनेको छु बाहिर कति हल्लाहरू, त्यो हल्ला कसैले नगर्नु होला। नेतृत्वमा आइसकेपछि बोल्दाखेरि होसियार भएर बोल्नु होला, इमान्दार भएर बोल्नु होला, सोचेर बोल्नु होला, तौलेर बोल्नु होला। जिम्मेवारी ग्रहण गरेर मान्छे जिम्मेवार हुनुपर्छ, त्यो दायित्व हुनुपर्छ। अब अरूले के बोल्छ भन्ने कुरा होइन, हारेको मान्छे के भन्ला त्यसलाई सरल तरिका लिएर त्यो जितेको मान्छेले सबैलाई समेटेर त्यो हिजो कुरालाई बिर्सेर अगाडि बढ्नुहोस् तपाईँहरू। मैले भने फेरि पनि भन्छु, मेरो पूर्ण पूर्ण सहयोग रहनेछ। र मसँग लागेका हिजो चुनावमा खेमा थियो दुईवटा, त्यो कुनै पनि खेमा कुनै पनि साथीहरूले तपाईँलाई असहयोग गर्दैन, गर्यो भने मलाई भन्नु, त्यो मेरो स्वीकार्य भएको छैन। यति भन्ने म तपाईँलाई फेरि पनि शुभकामना दिएर अगाडि बढ्नुहोस्। अब आउने स्थानीयको चुनाव छ, स्थानीय चुनाव छ, अर्को दुईवटा चुनाव छ, सङ्घ र प्रदेशको चुनाव छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। सम्पूर्ण ठाउँ, सम्पूर्ण क्षेत्र, सम्पूर्ण प्रदेशमा जिताउन सकोस्, तपाईँको नाम उच्च रहोस्, पार्टीलाई धेरै माथि बढाउन सकोस्, मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल। अब यो हस्तान्तरण कार्यक्रम यहाँ सकिन्छ। अब अर्को कार्यक्रम सुरु हुन्छ। एउटा कुरा मैले भन्न बिर्सेछु। म तपाईँहरूसँग भोट माग्दैछु। म केन्द्रीय सदस्य खुल्लामा लडेछु। मैले बिहान मेरो नेता शेरबहादुर देउवाबाट लिएर आएँ, तिमी लडेछु खुल्लामा भनेर भन्नुभयो, म लडेछु। सबै साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हिजो मैले गरेको कार्यलाई सम्झेर ललितपुर जिल्लाबाट म एकजना को को लड्छ मलाई थाहा छैन, अरू पनि लड्न सक्छ, सबैलाई सहयोग गर्नु होला जतिजना लड्छ। यति भन्ने बिदा हुन्छु म। धन्यवाद।
निर्वाचित सभापतिलाई फुलको माला लगाई झुलाउन अनुरोध गर्दछु।
अन्यथा काम गर्नु, यो अन्यथा प्रोसेस हो, यो it's a system. तपाईँले रोटरीमा कहाँ कहाँ देख्नु भएको होला होइन? 5% मान्छे भर्खर म 5% म सभापतिबाट निवर्तमान भएँ। अब यो कार्यक्रम उहाँले सञ्चालन गर्छु, उहाँ अहिले सभापति हुनुहुन्छ। यो कुरा यो एउटा सिस्टममा गएको हो, मैले सिस्टममा तपाईँलाई भनिदिएँ। त्यसमा अन्यथा नलिनुहोस्, मैले उनलाई मन नपरेर बनाएको होइन, होइन। त्यसैले अब उहाँले सञ्चालन गर्नुहुन्छ।
अहिले वर्तमान जो सभापतिज्यू भर्खरै हाम्रो वर्तमान सभापति मदनबहादुर राईसँग पनि हामीले राति यो प्रोग्राम गर्दै गर्दा हामीले कार्यक्रमको सेड्युललाई पनि अलिकति व्यवस्थित होस् भन्ने हिसाबले हामीले सल्लाह गरेको थियौँ र आदरणीय सभापति मदनबहादुर अमात्यज्यू लगायत ग्यासमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आज पदभार जुन हामीले अब तत्काल निर्वाचन भएका सभापति लगायत सम्पूर्ण साथीहरूलाई जुन पदभार हस्तान्तरण जुन कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रममा यहाँहरूले जति पनि निर्वाचनसँग सम्बन्धित जति पनि कुराहरू यहाँहरूकोबाट भयो, ती कुराहरूलाई हामीले र सम्पूर्ण नेपाली काँग्रेस जिल्ला कार्य समिति लगायत सबैले यहाँहरूको योगदान सहयोगलाई राम्रोसँग हामीले सहर्ष स्वीकारेका छौँ भन्ने मैले यहाँ कुरा राखेँ। जुन विजय मिश्र सर हुनुहुन्छ, जो निर्वाचन आयुक्त हामीलाई केन्द्रले पठाएको थियो, उहाँको जुन प्रयास र उहाँले दिएका हामीलाई निर्देशन अनुसार नै आज हामीले यो निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। र पार्टी सभापति मदन बहादुर अमात्यज्यूले जुन यो अधिवेशनलाई जसरी हुन्छ निर्धुक्क र मतलब कि चाहिँ भव्य र सभ्य हिसाबले कुनै पनि झेल नगरिकन सम्पन्न गर्न हुनको लागि मलाई जुन निर्वाचन संयोजक ललितपुरको बनाइदिनु भयो र उहाँलाई म धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। जुन विश्वास यहाँहरूले गर्दा आज पार्टी सभापति मदनबहादुर अमात्यले मलाई दिनुभयो, धेरै कुरा उहाँहरूको म भन्न पनि चाहन्न कि यहाँहरूले सबैलाई भनिन्छ, तस्बिर आफै बोल्छ र उहाँले गरेका कामहरूको बारेमा यहाँहरू आफैले मूल्याङ्कन गर्नुहोला। र भोलिका दिनमा यति भन्दै गर्दा एकैछिनमा केही समयमै केही मिनटमै हामीले अहिले आधिकारिक सभापति पनि हामीले पाउनेछौँ र त्यो भएको हुँदा हामीले निर्वाचन कमिटीले सबैलाई स्वागत त हामीले गरिरहेकै छौँ, स्वागत त मैले धेरै गरिरहेको छु र धन्यवाद दिनको लागि पनि र हामीलाई विश्वास गरेकोमा पनि केही केही कुराहरू मैले बोल्नै पर्ने हुन्छ। जस्तो अधिवेशनको सन्दर्भमा हामी जस्तो मतलब कि विशेष गरी म यहाँ नाम नलिई पनि हुन्न, जो अमिर बज्राचार्य हुनुहुन्छ र उहाँ र म त्यसै गरी हामीसँग रहेका शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, जुन वकिल होइन डिआरले, यी सबै साथीहरूलाई पनि मैले र पार्टीको तर्फबाट धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्दछ। र त्यसमा विशेष गरी मैले यहाँ नामै लिनुपर्छ, हर रात रात दिन नभनिकन एउटा सहसचिवले सचिवकै जुन काम गर्नुभएको छ हाम्रो अमिर दाई, विशेष गरी म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सहयोगको रूपमा जस्तो भाइ सन्तोष लगायतका साथीहरू धेरै हुनुहुन्छ र उहाँलाई पनि हामीले धन्यवादको पात्रको रूपमा हामीले लिनुपर्छ। र अनुगमनकै क्रममा कतिपय कुरा मैले सभापतिज्यूसँग एक मिनट समय मात्रै मैले बोलेँ। अनुगमनकै क्रममा हामीले एकाइदेखिको पालिका हुँदै क्षेत्र र अन्ततः हामीले हिजो जिल्ला अधिवेशन हामीले समापन गऱ्यौँ। र त्यो अनुगमनकै क्रममा हामी जाँदाखेरि अलिकति हामी धेरै खुसी भयौँ। हाम्रा नेताहरूले आफआफ्नो क्षेत्रमा आफआफ्नो तरिकाले आफआफ्नो क्यान्डिडेटलाई यसरी पनि हामीले बुझौँ होइन, र मतलब भोट माग्दै गर्ने क्रममा, भोट हुँदै गर्ने क्रममा राति 12, 1, 2 मलाई लाग्छ हाम्रो पार्टी सभापति उहाँलाई मैले सायद यति धेरै फोन न अब गर्न पाउँछु न मैले पहिला कहिले गरेको थिएँ। कुनै दिन 62वटा 63वटा कलसम्म उहाँको मैले चाहिँ मतलब कि चाहिँ उहाँसँग गर्नुपर्ने समन्वयका कुराहरू गरेँ र मलाई लाग्छ त्यो समन्वयको कारणले गर्दाखेरि नै आज यहाँहरूले नयाँ कार्य समिति सहज ढङ्गले जुन जितेन्द्रजीको अध्यक्षतामा सभापतित्वमा जुन पाउनु भइरहेको छ त्यसको म आफूले भन्नुपर्दा साङ्गठनिक हिसाबमा मदनबहादुर जो अहिले सभापति हुनुहुन्छ उहाँले दिएका र उहाँले हामीलाई विश्वास गरेको कारणले नै आज हामी यो ठाउँमा उपस्थित हुन सकेका छौँ। र यसलाई हामीले हार जितको कुरा नगरिकन पनि हामीले हाम्रै बिचको साथीभाइको यो चाहिँ तल माथिको कुरालाई लिनुपर्छ भन्ने पनि मैले कुरा राखेँ। र अनुगमनको क्रममा क्षेत्रका हिसाबले जस्तो हामीले सभासद, सांसद सारा साथीहरूलाई पनि हामी देख्यौँ, हामी गयौँ, तर कतिपय ठाउँमा धेरै राम्रो हामीले गर्नुभयो, मैले नराम्रो गर्नुभयो भनेको छैन। आफै उपस्थित हुनुहुन्छ, 2 नम्बरमा आफै सांसदहरू उपस्थित हुनुहुन्छ, सभासदहरू उपस्थित हुनुहुन्छ, एकमा त्यसै गरी उपस्थित हुनुहुन्छ। हामी अनुगमन गर्न आइरहेका छौँ। हामीले पार्टी सभापतिज्यूले दिएको निर्देशनलाई हामीले पालना गरिरहेका छौँ। कुनै ठाउँमा यहाँलाई थाहा पनि छ, एकाइको कुनै कोठामा बसेर पनि हामीले सहमति गराउनु पर्ने अवस्था आयो। त्यो यसमा हजुरहरूलाई जगजाहेरै छ। जस्तो भैँसेपाटी यानि कि वडा नम्बर 25। अब यो धेरै कुराहरू गर्दा यहाँलाई मतलब कि चाहिँ यसले के कुरा यस्तो गर्यो भन्ने पनि हुन आउँछ। र मैले कहाँनिर कुरा जोड्न खोजेको भन्दा हामीले जुन कुराहरू गरेका छौँ त्यसमा कुनै पनि तलमाथि नगरिकन आजको यो अधिवेशन जुन सम्पन्न भएको छ र साथीहरूले जुन पद सम्हाल्नु भएको छ र हिजो मात्रै हामीले पार्टी सभापति मदन दाईसँग सल्लाह गरेर नयाँ सभापति यानि कि जितेन्द्रजी र त्यसै गरी रामकृष्णजी लगायत उहाँको 7 जना 6 जना पदाधिकारी सहित हामी केही समय बैठक बस्यौँ। मदन भाइ उहाँले मात्रै मलाई चाहिँ हुन्छ त्यहाँ जाऊ र कुरा गरेर भन्नुभयो। र त्यस सवालमा जुन रामकृष्णजीले बोलेका र अरू साथीहरूले बोलेका प्रमाण यानि भिडियो त्यो पनि मसँग छ। र मलाई यो किन मैले भनिरहेको छु भन्दा हिजो जुन बैठक हामी बस्यौँ असाध्यै राम्रो थियो। जुन पार्टी सभापतिले तिमी गएर मात्रै कोअर्डिनेसन गरिदेऊ भनेको जुन छ असाध्यै राम्रो। जितेन्द्रजीले बोलेको त्यो शब्द सुन्दा म आफूलाई मतलब कि चाहिँ कता कता भावुक पनि म भएँ। पोस्ट पाइसकेपछि र पोस्ट नपाउँदाको अवस्थामा यहाँले अलिकति विचार गर्नु मान्छेमा अलिकति फरक आउँदछ होइन। र मैले यो किन यति भनेँ भन्दा हामीले त्यो अहम यताउति केही नराखिकन यो साङ्गठनिक हिसाबले जसरी हामी यो हाम्रो अधिवेशनमा खट्यौँ त्यसै गरी नेपाली काँग्रेसको अब आउने स्थानीय चुनाव र संसदीय चुनावमा यसरी नै खटिदिनुहोस् भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई ललितपुर नेपाली काँग्रेसले यहाँहरूप्रति स्वागत गर्दै यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
ललितपुर जिल्ला नेपाली काँग्रेसको सबै तहका अधिवेशनहरूलाई सफलतापूर्वक, सभ्यतापूर्वक, भव्यतापूर्वक सम्पन्न गर्न अहोरात्र खटिनुभएका सम्पूर्ण निर्वाचन टोली, ललितपुर जिल्लामा केन्द्रबाट तोकिनुभएका निर्वाचन आयुक्त आदरणीय विजय मिश्रज्यू, यसैगरी ललितपुर जिल्लाको प्रमुख निर्वाचन अधिकृतको रूपमा कार्य गरिरहनुभएका सुरेश घिमिरेज्यू र यो कार्यलाई संयोजन गरिरहनुभएका लोकबहादुर खड्काज्यू लगायत समस्त टोलीलाई हामी नेपाली काँग्रेस परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। तालीले हामी सम्मान व्यक्त गर्दछौँ। निर्वाचन समितिको तर्फबाट खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी क्रमशः म आदरणीय पदाधिकारी सदस्य साथीहरूको नाम लिनेछु। उहाँहरूलाई क्रमशः निर्वाचन आयुक्त तथा प्रमुख निर्वाचन अधिकृतज्यू सँगसँगै निर्वाचन टोली सभापतिज्यूबाट खादा लगाएर पदाधिकारी सदस्यज्यूहरूलाई स्वागत गर्दै यो एकताको डोरीलाई मजबुत बनाउन यो अभियानमा हामी सहयात्री भएर नेपाली काँग्रेसको सङ्गठनलाई अगाडि बढाउने अभियानमा लाग्नेछौँ। यसैगरी उपसभापति आदरणीय सुदर्शन घिमिरेज्यू, यसैगरी सचिव आदरणीय राजन प्रसाद घिमिरेज्यू, म यहाँहरूको नाम क्रमशः वाचन गर्नेछु। आदरणीय साथीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी सहसचिव ऋषिदेव फुयालज्यू, यो कथा होइन, म आफ्नो नाम बिर्सन्न, अन्तिममा बिर्सनु भन्छ। म स्वयं सचिव पनि प्रमाणपत्र ग्रहणको लागि अगाडि। यसै गरी सहसचिव गणेश केसीज्यू, हामी यो निर्वाचन समितिबाट प्राप्त लिस्ट छ, यसलाई हामी सम्भवतः भोलि बैठकबाट व्यवस्थित गर्ने पनि छौँ। यो कार्यक्रमको दौरानमा म यहाँहरूलाई क्रमशः नाम वाचन गर्नेछु, यहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सदस्य साथीहरू इन्द्रबहादुर घलानज्यू, म क्रमशः नाम लिनेछु, यहाँहरू क्रमैसँग अगाडि आइदिनु हुनेछ। यसै गरी मणिलाल महर्जनज्यू यो जिल्ला प्रदेश महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएको छ जिल्लाको तर्फबाट। तुला प्रसाद तिमिल्सिना महाकाल गाउँपालिकाबाट जिल्ला सदस्य, उहाँलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सुनिता बन्जाराज्यू, उहाँ महाकाल गाउँपालिकाबाट जिल्ला सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँ हाम्रा आदरणीय स्वर्गीय पूर्व सचिव भीमसेन घिमिरेज्यूको धर्मपत्नी हुनुहुन्छ। हामी उहाँलाई शिर झुकाएर नेपाली काँग्रेसको यो अभियानमा उहाँलाई निर्विरोध जिल्ला कार्य समितिमा चुनिएको छ। यसर्थ अगाडि म प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अमरबहादुर तामाङ जिल्ला सदस्य कोन्जेसोमबाट प्रतिनिधित्व गरिरहनु भएको छ। यसै गरी मनमाया श्रेष्ठज्यू महिलातर्फ कोन्जेसोम गाउँपालिकाबाट प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी माधव दुलालज्यू बागमती गाउँपालिकाबाट जिल्ला सदस्यमा प्रतिनिधित्व गरिरहनु भएको छ। हामी तालीले यो प्रमाणपत्र वितरणलाई, यो खादा वितरणलाई, यो ऊर्जालाई अझ ऊर्जामय बनाऊ। यसै गरी सीता घिमिरेज्यू जो महिला सदस्य बागमती गाउँपालिकाबाट प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी पुष्कल महतज्यू जो गोदावरी नगरपालिकाबाट निर्वाचित हुनुभएको छ, उहाँलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। पुष्कल महतज्यू। यसै गरी हरिहर कार्कीज्यू जो गोदावरी नगरपालिकाबाट जिल्ला सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। यसै गरी गोदावरी नगरपालिका महिला सदस्यमा आदरणीय दिदी विमला घिमिरेज्यू निर्वाचित हुनुभएको छ, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी महालक्ष्मी नगरपालिकाबाट निर्वाचित हुनुभएका जिल्ला सदस्य रमेश तामाङ कालुमानजीलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। रमेश तामाङज्यू जो महालक्ष्मी नगरपालिकाबाट जिल्ला सदस्यमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। यसै गरी रोनिल पौडेलज्यू महालक्ष्मी नगरपालिकाबाट जिल्ला सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी महालक्ष्मी नगरपालिका महिला सदस्यको रूपमा सृजना थापाज्यू निर्वाचित हुनुभएको छ, उहाँलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी ललितपुर महानगरबाट निर्वाचित हुनुभएका जिल्ला सदस्य आदरणीय दिलमन खड्काज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी ललितपुर महानगरपालिकाबाट निर्वाचित हुनुभएका जिल्ला सदस्य प्रताप रत्न शाक्यज्यूलाई म आमन्त्रण गर्दछु। यस्तै महानगरपालिका ललितपुरबाट निर्वाचित हुनुभएका अर्का सदस्य सन्तोष राज केसीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। हामीलाई थाहा छ ललितपुर महानगरपालिकाबाट 3 महिला 4 खुल्ला सहित 7, गोदावरी र महालक्ष्मी नगरपालिकाबाट 3 मा एक महिला एक एक महिला सहित 2 खुल्ला र प्रत्येक गाउँपालिकाबाट 1 महिला 1 खुल्ला गरी 19 सदस्यको निर्वाचन भएको छ। यसै गरी सानुकाजी महर्जनज्यू ललितपुर महानगरपालिकाबाट निर्वाचित हुनुभएको छ, उहाँलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी ललितपुर महानगरपालिकाबाट निर्वाचित हुनुभएका महिला सदस्य प्रज्ञा सुवेदीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी ललितपुर महानगरपालिकाबाट निर्वाचित हुनुभएका शोभा शाहज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी ललितपुर महानगरपालिकाबाट निर्वाचित हुनुभएका महिला सदस्य आदरणीय सुभद्रा पौडेल पराजुलीज्यूलाई म अग्रभागमा आमन्त्रित गर्न चाहन्छु। यसै गरी समावेशी अन्तर्गत बागमती गाउँपालिकाका गणेश कुमार महतज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी तिल कुमारी थापाज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन अग्रभागमा आमन्त्रण गर्न चाहन्छु, खस आर्य महिलाबाट। यसै गरी लक्ष्मी मल्लज्यू खस आर्य महिलाबाट, उहाँलाई पनि म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। उहाँ आदरणीय हाम्रा नेपाली काङ्ग्रेसका इतिहास बोकेका स्वर्गीय ध्रुव बहादुर थापाज्यूको धर्मपत्नी हुनुहुन्छ तिलकुमारी थापाज्यू, उहाँ निर्वाचित हुनुभएको छ। हामीले जीवन काङ्ग्रेसमा समर्पण गर्ने आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्पराको थालनी पनि गर्नुपर्छ। यसै गरी अपाङ्गता कोटाबाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएका रामप्रसाद दाहालज्यूलाई म प्रमाणपत्र ग्रहणको लागि अग्रभागमा आमन्त्रण गर्न चाहन्छु, केन्द्रीय महाधिवेशन प्रतिनिधि। यसै गरी मैले अगाडि नाम लिएको थिएँ, यो प्रमाणपत्र सिड्युलमा तलमाथि परेको इन्द्रबहादुर घलानज्यूलाई म प्रमाणपत्र ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी समावेशी आदिवासी जनजाति अन्तर्गत निर्वाचित हुनुभएका जितेन्द्र महर्जन पारसज्यू, उहाँले धेरै सबैभन्दा बढी मत 696 प्राप्त गर्नु, 794 मत प्राप्त गर्नुभएका छ। चक्लेटी हाम्रा पारसजीलाई पनि प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समावेशी अन्तर्गत मित्र कुमार राईज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी समावेशी आदिवासी जनजातितर्फ निर्वाचित हुनुभएका अर्का सदस्य शत्रुघ्न श्रेष्ठज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रनिशा लामाज्यू आदिवासी जनजातिमा महिला अन्तर्गत निर्वाचित हुनुभएको छ, उहाँलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मिना महर्जनज्यूलाई पनि म प्रमाणपत्र ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
उहाँ आउनु भएको छैन है।
यसै गरी रमिता महर्जनज्यू, आदिवासी जनजाति अन्तर्गत महिलामा रमिता महर्जनज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। प्रतिमा लामाज्यूको मैले नाम वाचन गरेको छु, उहाँलाई आमन्त्रण गर्न चाहन्छु। यसै गरी सुजिता लामाज्यू, आदिवासी जनजाति समावेशी महिला अन्तर्गत निर्वाचित हुनुभएको छ, म सुजिता लामाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यसै गरी चञ्चला सुनार, जिल्ला सदस्य दलितबाट निर्वाचित हुनुभएको छ, उहाँलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अल्पसंख्यक अन्तर्गत निर्वाचित हुनुभएका सानुभाइ नगरकोटीज्यूलाई म प्रमाणपत्र ग्रहण गर्न अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
के यार, के यस्तो यो मान्छेहरू धक्कम धक्का लाउँछ।
निवेदन गर्छु। तदनुरूप त्यसलाई उच्चारण गरेर शपथ ग्रहण गर्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गरेको छु। म आफ्नो नाम भन्नुहोला। नेपाली काँग्रेसको ललितपुर जिल्ला अधिवेशनबाट निर्वाचित भएको आफ्नो पद अनुसारको कर्तव्य निर्वाह गर्दा सदैव नेपालको संविधान, राष्ट्रियता, अखण्डता, भ्रातृत्व, स्नेहलाई विचार गरी सदैव लोकतन्त्रको पक्षमा उभिनेछु। नेपाली काँग्रेसको आदर्श, भ्रातृत्व, नीति, कार्यक्रम एवं उद्देश्यलाई म आफ्नो दैनिक कार्य सञ्चालनमा ध्यानमा राखी पालना गर्नेछु। पार्टीको तर्फबाट विभिन्न पदमा हुने निर्वाचनमा टिकट वितरण गर्दा जनाधारलाई समेत विचार गरी त्याग समर्पण समेतका कुरालाई मध्यनजर गरी उपयुक्त उम्मेदवारलाई उम्मेदवार बनाउन पहल गर्नेछु। उम्मेदवार बनिसकेपछि विजयश्री प्राप्त गराउन तन मन धन समेतबाट मेरो योगदान रहनेछ। जय नेपाल।
यसै गरी मदन दाई गइसक्नु भएको छ। आदरणीय मदन बहादुर अमात्यज्यू, उहाँको प्रतिनिधि कार्ड कोही साथीहरूले निर्वाचन समितिको तर्फबाट आदरणीय लोक बहादुर खड्का सरले यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी महाधिवेशन प्रतिनिधि आदरणीय प्रमोद शर्माज्यू, यसै गरी केन्द्रीय महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएका आदरणीय भरतलाल न्याचोज्यू।
दाइ यता, दाइ यता।
यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि आदरणीय ओमकार प्रसाद श्रेष्ठज्यू, उहाँलाई देखिरहेको छैन, निर्वाचन समितिले प्रमाणपत्र लिनुहुन्छ। क्षेत्रीय सभापतिज्यूलाई ओमकार प्रसाद श्रेष्ठज्यूको प्रमाणपत्र ग्रहण गर्न प्रदेश सभापति आदरणीय वीरेन्द्र महर्जनज्यूलाई अनुरोध गर्दछु। यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि आदरणीय सुदर्शन घिमिरेज्यू। यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि आदरणीय गीता सत्यालज्यू। यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि महिला आदरणीय उर्मिला नेपाल केसीज्यू।
हजुर, फोटो मेरो त भिडियो मात्रै छ।
यसैगरी
खोइ क्यामेरा, खोइ दिदी, क्यामेरा आउनु भएन। ए दिदी, क्यामेरा आउनु भएन।
केन्द्रीय महाधिवेशन प्रतिनिधि महिलाबाट आदरणीय मोदती केसीज्यू।
दिदी जय नेपाल।
मोदती केसीज्यू। यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि महिलातर्फ आदरणीय धना खतिवडाज्यू।
दिदी यता है दिदी।
यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि खस आर्यतर्फ नारायण देव राणाज्यू। खस आर्यतर्फबाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएका आदरणीय नारायण देव राणाज्यू। यसैगरी खस आर्यबाट केन्द्रीय महाधिवेशन प्रतिनिधि निर्वाचित ज्योति कुमार थापाज्यू।
जतै यता फर्किनु है तपाईँ ओर्लिएपछि।
यसैगरी महिला खस आर्यतर्फ निर्वाचित हुनुभएका केन्द्रीय महाधिवेशन प्रतिनिधि निर्मला बस्ताकोटी निरु खड्काज्यू। यसैगरी आदिवासी जनजाति अन्तर्गत केन्द्रीय महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुभएका केदार गोर्खालीज्यू, उहाँलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि आदिवासी जनजाति तर्फबाट किशोर महर्जनज्यू। यसैगरी आदिवासी जनजाति तर्फबाट केन्द्रीय महाधिवेशन प्रतिनिधि सचिन महर्जनज्यू। किशोर महर्जनज्यू, सचिन महर्जनज्यू, मैले उहाँहरूलाई आमन्त्रण गरिसकेको छु। यसैगरी केन्द्रीय महाधिवेशन प्रतिनिधि जनजाति अन्तर्गत आदिवासी जनजाति अन्तर्गत प्रमिला महर्जनज्यू। यसैगरी आदिवासी जनजाति महिला अन्तर्गत केन्द्रीय महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएका बेली जङ्गोलज्यू। यो हाम्रो कार्यस्थल क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने भएको र क्षेत्रीय कार्य समितिको यो प्रमाणपत्र वितरण गर्न बाँकी रहेकोले हामी यो कार्यक्रमलाई यसैमा जोड्न चाहेका छौँ। आदरणीय नेतृत्वको सुझाव बमोजिम क्षेत्रीय समितिले माइन्युट हस्तान्तरण गर्ने कुरा पनि जानकारीमा प्राप्त भएको छ। नवनिर्वाचित क्षेत्रीय अध्यक्षज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। यसैगरी आदिवासी जनजाति अन्तर्गत केन्द्रीय महिला महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएका भगवती साईज्यू।
यसैगरी मधेसी कोटाबाट केन्द्रीय महिला महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुभएका आदरणीय सरिता चौधरीज्यू। यसैगरी दलितबाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएका आदरणीय रमेश बहादुर अछामीज्यू। र यसैगरी
लियो सर, दाइ ल्या त।
यसैगरी राजकुमार महर्जनज्यू महाधिवेशन प्रतिनिधि, उहाँलाई म आमन्त्रण गर्दछु।
धन्यवाद दाइ, दाइ धन्यवाद।
र यसैगरी हामीसँग प्रदेश समितिको अनि प्रदेश क को।
जय नेपाल। सर्वप्रथम म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आज यस नेपाली काँग्रेस ललितपुर जिल्लाको प्राङ्गणमा केही महिना अगाडि नेपाली काँग्रेस ललितपुर जिल्लाको सचिव स्वर्गीय भीमसेन घिमिरेज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै केही भनाइहरू म राख्न चाहेको छु। हिजो अस्ति मात्रै हामी ललितपुर जिल्लाको 14औं महाधिवेशन हामी सफलतापूर्वक सम्पन्न भएको हामी सबैलाई जानकारी छ। यस घडीमा निर्वाचन कमिटीबाट जो खतेर आउनुभएका विजय मिश्रज्यू, लोकबहादुर खड्काज्यू, सुरेश घिमिरेज्यूको टिमलाई भित्रैदेखि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहेँ र विशेष गरी जुन कार्य निवर्तमान सभापतिज्यूले जसरी हामीलाई चाहिँ आज चाहिँ विधिवत रूपमा हामीलाई चाहिँ यो हस्तान्तरण कार्यक्रममा उहाँ सरिक हुनुभयो र हस्तान्तरण गर्नुभयो, उहाँलाई र उहाँको टिमलाई र उहाँको कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद पनि गर्न चाहन्छु। म धेरै कुराहरू तपाईँहरू समक्ष आज राख्दिनँ, अरू पनि कार्यक्रममा जानुपर्ने, 2 बजे जानुपर्ने, यहाँ ढिलो भइसकेको छ, 1 घन्टा त बाटै लाग्छ। त्यही कारणले गर्दाखेरि अरू कार्यक्रम यहाँ सञ्चालन हुँदै गर्छ। त्यो बिचमा तपाईँसँग दुई तिनवटा कुरा राखेर म जान चाहन्छु। मैले सुरुदेखि तपाईँलाई भन्दै गरेको छु, यो 14औं अधिवेशन एकताको अधिवेशन हो। हामीले स्वस्थपूर्ण ढङ्गले यो अधिवेशन सम्पन्न गरेका छौँ र हामी सबैले स्वस्थपूर्ण ढङ्गले यो अधिवेशनमा हामी भाग लिएका छौँ र प्रतिस्पर्धा गरेका छौँ। निश्चय पनि तपाईँको सर्वसम्मतबाट चयन हुन नसक्दाखेरि गणितीय हिसाबमा हामी जान बाध्य रह्यौँ। गणितीय हिसाबमा जाँदै गर्दाखेरि केही साथीहरूले अलिक कम मत पाउनुभयो होला र केही साथीहरूले हामीले केही मत बढी पायौँ होला। यसलाई जित र हारको रूपमा नलिकन नेपाली काँग्रेस ललितपुर जिल्ला सिंह काँग्रेसको जितको रूपमा लिनु हुन तपाईँसँग विनम्रका साथ अनुरोध गरेको। दोस्रो कुरो, जो साथीहरू थोरै मतले पछाडि पर्नुभएको छ, मीनकृष्ण महर्जनजी, रामकृष्ण चित्रकारजी, उहाँ लगायतको टिम र भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय पार्टी सभापति मदनबहादुर अमात्यज्यूको टिमलाई सबैलाई समेटेर यो सङ्गठन अगाडि बढ्छ। यसमा दुविधामा पर्नुपर्ने छैन। तपाईँहरू सुरुदेखि भनिरहेको छु, सबैको अपनत्व हुने किसिमबाट सबैलाई सबै साथीहरूको तपाईँको चाहिँ नि क्षमता, हैसियत र तपाईँको योग्यता र लगनशीलतालाई ध्यानमा राखेर नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समिति यो अगाडि बढ्छ। यसमा कसैलाई काखा कसैलाई पाखा गर्ने छैन, यो मेरो अर्को प्रतिबद्धता पनि हो। र म यो सँगसँगै मैले अस्ति मात्र एउटा प्रतिबद्धता पत्र पनि तपाईँहरू समक्ष राखेको छु र साथसाथै मैले बोल्ने पनि गरेका छु। आज पनि म त्यो कुराहरू तपाईँलाई भने कि नेपाली काँग्रेस ललितपुर जिल्ला सभापति म भएँ भने म कुनै पनि निर्वाचनमा भाग लिन्न भनेको जो कुरा मैले बोलेको छु, आज पनि यो मेरो निरन्तरता छ। मलाई सिफारिस पनि गर्नु पर्दैन, म चुनावमा लड्दिनँ। म मात्र यो 5 वर्ष नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठन बनाउन मात्र म केन्द्रीकृत रहनेछु। जो साथीहरू यहाँ मञ्चमा हुनुहुन्छ, त्यसबाहेक यहाँ जो अगाडि हुनुहुन्छ र केही साथीहरू यहाँ उपस्थित हुनुहुन्न, ती साथीहरूलाई जस्तै अघि हामीले चाहिँ यहाँ शपथ लिँदाखेरि एउटा मन वचन कर्मले हामीले शपथ लिँदै गर्दाखेरि अघि धेरै कुराहरू त्यो बुढागत रूपमा भन्ने गरेको थियो। त्यसैलाई आधार मानेर हामीले यो मेरो ऊ तेरो नभनिकन जित्ने साथीलाई पब्लिकसँग गएर पब्लिक सेन्टिमेन्ट लिएर जित्ने साथीलाई हामीले चुनिन्छौँ। आफ्नो मान्छे भनेर हामीले चुनिने छैन। यो पनि वडा तहबाट, प्रदेश तहबाट, क्षेत्रीय तहबाट, हरेक तहबाट आएको सिफारिस, त्यो आधारमा स्थानीय चुनावमा स्थानीय सदस्य, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैलाई सम्बोधन हुनेछ। यो हामीले सुरुदेखि भन्ने गरेका छौँ। नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा आजको दिनबाट विधि र विधान सम्मत नेपाली काङ्ग्रेस अगाडि बढ्छ। यो गोजीबाट निकालेर टिकट वितरण गरिँदैन। सबै साथीहरूको अपनत्व हुने किसिमबाट तपाईँहरूको राय सल्लाह लिएर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको निर्णयले तपाईँहरूको सबैको अपनत्व हुने किसिमबाट हामीले उठाएको हौँ यो उम्मेदवार भन्ने वातावरण बनाएर हामी त्यो ढङ्गले चाहिँ टिकट वितरण हुन्छ। यसमा निश्चित रहनुहोला। हामीले यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि यहाँ धेरै कुराहरू आयो कि हामीले पद बाँध्यौँ। आजको दिनसम्म हामीले पद बाँधेको छैन, बाँध्नेवाला पनि छैन। पद बाँध्ने समय छ। आजबाट तपाईँहरू चाहिँ नि मैदानमा उत्र्नुहोस्। जो जो साथीहरू वडा सदस्य लड्ने हो, जो जो साथीहरू वडा अध्यक्ष लड्ने हो, जो जो साथीहरू मेयर उपमेयर लड्ने हो, जो जो साथीहरू प्रदेशमा लड्ने हो, जो जो साथीहरू सङ्घको चुनावमा लड्ने हो, तपाईँहरू आजैबाट तयार गर्नुहोस्, आजैबाट हिँड्नुहोस्। र जसले तपाईँको चाहिँ नि त्यो तपाईँ पब्लिकको सेन्टिमेन्ट लिन सकिन्छ ती साथीलाई चाहिँ नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले टिकट त्यही ढङ्गबाट वितरण गर्छ भन्ने तपाईँसँग समक्ष प्रतिबद्धता जाहेर गर्छ र त्यही ढङ्गले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ केन्द्रीय कार्य समितिमा सिफारिस गरिन्छ भन्ने कुरा पनि तपाईँलाई त्यो म तपाईँलाई यो चाहिँ नि आफूबाट चाहिँ म वचन पनि दिएँ। र सँगसँगै सकिन्छ सर्वसम्मतबाट आउनुहोस्, वडा तहबाट सर्वसम्मतबाट तपाईँले चाहिँ चयन गरेर ल्याउनुहोस्। सर्वसम्मतबाट आएको छ वडा अध्यक्षको होस् जसकै होस्, सर्वसम्मतबाट आएको साथीहरूले स्वाभाविक रूपमा टिकट पाउँछ। त्यसमा कहीँ कतै जाल झेल केही हुनेवाला छैन। र अर्को कुरो, मैले यो प्रतिबद्धता जनाउने कुराहरूमा मैले अरू पनि कुराहरू राखेका थिएँ। त्यो के त भनेर भन्दाखेरि अब केही दिनपछि हुन त सम्भवतः हामी यो पदभार सम्हालिसकेपछि गर्छु भनेका थियौँ। यो प्रदेशको अधिवेशन भएको कारण र केन्द्रीय अधिवेशन भएको कारणले गर्दाखेरि हामी प्रदेश अधिवेशनमा हेटौँडामा जानुपर्नेछ। त्यसै कारणले गर्दाखेरि त्यहाँबाट हामी फर्किसकेपछि जिल्ला कार्य समितिको नवनिर्वाचित सम्पूर्ण साथीहरूको चाहिँ कार्य समितिको बैठक बसेर सँगसँगै जो साथीहरू चाहिँ नि केही मतले पछाडि पर्नुभएको छ ती साथीहरूलाई पनि बोलाएर बैठकबाट निर्णय गरेर सबैको अपनत्व हुने किसिमबाट चाहिँ नि वार्षिक क्यालेन्डर हामीले जो ल्याउँछौँ भनेको छौँ त्यो पनि हामी चाहिँ अगाडि ल्याउनेछौँ। यो पनि तपाईँहरूसँग मैले कुरा राखेँ र मैले अन्त पनि जानुपर्ने हुनाले मैले धेरै कुराहरू तपाईँहरूसँग बिचमा चाहिँ मैले अहिले राख्न चाहिनँ। पछि पछि पनि हामी यसरी नै चाहिँ यस्तै कार्यक्रमहरूमा बसेर छलफल गर्दै गरौँला। मात्र तपाईँहरूलाई अझ पनि भनिदिन्छु, निश्चिन्त रहनुहोस्। यो कार्य समितिले कसैलाई धोका दिँदैन, कसैलाई प्रतिशोधको रूपमा लिँदैन, कसैलाई राजनीतिक रूपमा निषेध गरिँदैन। सबैलाई समेटेर नेपाली काङ्ग्रेस ललितपुर अगाडि जिल्ला अगाडि बढ्छ र तपाईँको चाहिँ सिङ्गो ललितपुर जिल्लामा अब यो नेतृत्वले चाहिँ तपाईँको चाहिँ ललितपुर जिल्लामा चार तारा फरफराउँछ भन्ने तपाईँलाई चाहिँ म यो विश्वस्त पार्न पनि चाहेँ। र साथसाथै अब हामी पर्सि, हामी त भोलि नै जान्छौँ, 16 गते जान्छौँ र केही साथीहरू जो प्रदेश प्रतिनिधि हुनुभएको छ, जो महाधिवेशन प्रतिनिधि हुनुभएको छ, तपाईँहरू चाहिँ विशेष गरिकन हामीले दुईटा बस आज हामी यहाँ चाहिँ बस्दै गर्दाखेरि विवेक कार्कीजीले त्यो तपाईँको व्यवस्थापन गरिसक्नु भएको छ, उहाँ हुनुहुन्छ, उहाँको फोन नम्बर लिनुहोला। दुईटा बसको व्यवस्थापन यहाँ गरिएको छ। केही साथीहरू गाडीमा जान्छ, केही साथीहरू बसमा, विशेष गरिकन महिला दिदीबहिनीहरूलाई चाहिँ नि त्यही बसमा हामीले चाहिँ दुईटा टुरिस्ट बस होइन, दुईटा टुरिस्ट बस हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। यो टुरिस्ट बस चाहिँ तपाईँको 17 गते बिहान 8 बजे नखीपटको यो हाम्रो पार्टी कार्यालय अगाडि वरिपरि चाहिँ यो प्राङ्गणमा आउनेछ र त्यो बसमा तपाईँहरू बसेर सौहार्दपूर्ण वातावरणमा हामी तपाईँको चाहिँ हेटौँडा पुग्छौँ र त्यहाँ पुगिसकेपछि हामीलाई या हेटौँडामा राख्ला या सौरामा राख्ला, तर हाम्रो ललितपुर जिल्लालाई सबै साथीहरूलाई एकै ठाउँमा राख्छ। म पनि त्यहीँ हुन्छु, हामी सबै त्यहीँ हुन्छौँ र हामी त्यहाँ पनि साथीभाइको इच्छाअनुसार जो जो साथीहरूले चाहिँ नेतृत्व लिन्छु भनेर दाबी गरेका हाम्रो ललितपुर जिल्लाका प्रतिनिधि साथीहरूले प्रदेश महाधिवेशनमा आफ्नो दाबी गर्नुभएको छ, ती साथीहरूलाई हामीले चाहिँ जुनसुकै टिममा उठोस् तर त्यो साथीहरूलाई जिताउनुको लागि हाम्रो एउटा चाहिँ जिम्मेवारी हुन्छ। त्यसै कारणले गर्दा जुनसुकै टिममा उठे पनि प्रदेश सदस्य प्रतिनिधि साथीहरू र महाधिवेशन प्रतिनिधि साथीहरूले उहाँहरूलाई भोट दिएर विजय गराएर यहाँ हामी लिएर आयौँ भने त्यहाँबाट पनि हाम्रो एकताको सन्देश जान्छ। नेपाली काँग्रेस ललितपुर जिल्लामा साँच्चै नै चाहिँ उग्रो छैन भन्ने एउटा मेसेज जान्छ। र सँगसँगै केन्द्रीय महाधिवेशनको जो कुरा आइरहेको छ, अहिले भर्खर मात्रै आदरणीय निवर्तमान सभापति मदन बहादुर अमात्यज्यूले बोल्नुभयो कि म चाहिँ नि केन्द्रीय महाधिवेशनमा म केन्द्रीय सदस्य लड्छु भन्नुभएको छ। उहाँलाई पनि जिताउनुको लागि चाहिँ हामीले चाहिँ भरमग्दुर प्रयास गरेछौँ र हाम्रो चाहिँ नि त्यहाँ कुनै किसिमको चाहिँ उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि अब जिताउनुको लागि चाहिँ जे जे कसरत गर्नुपर्छ हामीबाट त्यो हुन्छ। र सँगसँगै अरू साथीहरूले पनि दाबी गरिराख्नु भएको छ, जस्तै चाहिँ यहाँ अहिले यहाँ मञ्चमै हुनुहुन्छ जितजङ बस्नेतजी, त्यसपछि आएर उदयजी यहाँ हुनुहुन्न, उदय शमशेर राणाजी, उहाँहरूले पनि आफ्नो केन्द्रीय सदस्य घोषणा गर्दै हुनुहुन्छ। उहाँहरू टिम सबैलाई चाहिँ जिताउनु चाहिँ हामी सबैले उहाँहरूको चाहिँ घाँटीमा उहाँहरूको प्रचार प्रसारको लागि हामी सबैले चाहिँ मै उठेको भन्ने सम्झेर उहाँहरूको प्रचार प्रसारमा लाएर उहाँलाई जिताएर ल्याउनु हाम्रो कर्तव्य हो। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ ध्यान केन्द्रित बनाउनलाई मैले यो भने र उहाँहरूलाई मेरो आदरणीय नेता यो यहाँ चाहिँ जितजङजी हुनुहुन्छ, उदय शमशेर राणाजी हुनुहुन्छ, तपाईँहरूले मलाई कहाँ कहाँ लग्नुपर्छ मलाई लग्नु होला, हाम्रो साथीलाई कहाँ कहाँ लग्नुपर्छ लग्नु होला, म सधैँ तपाईँको पछाडि हुन्छु। किन यो ललितपुर जिल्लाको इज्जतको सवाल हो। यतिको मान्छे तरुण दलको केन्द्रीय अध्यक्ष जो तपाईँको चाहिँ राष्ट्रिय रूपमा चाहिँ आफूलाई चाहिँ पहिचान बनाइसकेको छ, उहाँलाई केन्द्रीय सदस्य बनाउनुमा हामीले किन कन्जुसाइ गर्नु पर्यो? जसले तपाईँको चाहिँ युवा नेता हुनुहुन्छ हाम्रो चाहिँ उदय शमशेर राणाज्यू, उहाँलाई महादेव केन्द्रीय सदस्य बनाउनलाई हामीलाई के आपत्तिको विषय रह्यो? त्यसै गरी निवर्तमान सभापति आदरणीय मदन बहादुर अमात्य उमेरले उहाँ 70-72 पुगिसक्यो, उहाँलाई केन्द्रमा सदस्य जिताउनलाई हामीलाई के आपत्ति रह्यो? त्यसै कारणले उहाँ तपाईँहरूलाई जिताउनुको लागि हामी अग्रसर हुन्छौँ। अहिले भर्खर उर्मिलाजीले भन्नुभयो महिला दिदीबहिनी, सरी महिला दिदीबहिनी पनि यहाँ हुनुहुन्छ, उर्मिलाजी, खन्नाजी, अब मोटोजीजी, को को, गीताजी, को को महिला दिदीबहिनी, सरी माफ पाउँ, सरी मलाई सम्झाइदिनु भयो, यसको लागि खुसी लाग्यो, धन्यवाद। महिला दिदी जो जो हुनुहुन्छ, जो जो तपाईँहरू उठ्नुहुन्छ, जहाँ जहाँ जानुपर्छ भन्नुहोस्, बिहान भन्नुहोस् बेलुका। तर एउटा कुरा तपाईँलाई भन्छु, जितेन्द्रले फल्नासँग गयो मलाई लिएर जाने गएन भने त्यो वातावरण चाहिँ नबनाउनुहोस्। म सबैलाई लिएर जान्छु, राति बोलाए पनि आउँछु, बिहान बोलाए पनि आउँछु, दिउँसो बोलाए पनि आउँछु। यति नै कुराहरू राख्दै आज यो जुन कार्यक्रममा यहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ भव्य सभ्य बनाउनु भयो। दोस्रो, अब यो म चाहिँ यहाँबाट अहिले बिदा हुन्छु, यसपछि अर्को चरण यहाँ छ, निरन्तर यसलाई दिँदै तपाईँहरू चाहिँ यो प्रदेश अधिवेशनको प्रमाणपत्र लिनुपर्नेछ, त्यो अधिवेशनलाई उहाँहरूले फेरि निरन्तरता दिनुहुनेछ भन्दै मेरो आफ्नो कुरा राख्दै म अन्त जानु पऱ्यो हुनाले मैले बिदा लिएँ। धन्यवाद, जय नेपाल।